ल फाइनली गाइस, आज चाहिँ हाम्रो धरानबाट आएको नि सर, धरानबाट हाम्रो यो ससेस आएको छ होइन। यसलाई चाहिँ भेज ससेस, यसलाई चाहिँ भेज मिट पनि भनिन्छ। आज चाहिँ बबाल हुनेवाला चाहिँ 1 केजीको प्याकेट हो होइन। यसलाई चाहिँ 600 रुपियाँ केजी पर्दो रहेछ, दामी छ। ल गाइस, ल ल गाइस, हामी यहाँनिर छौँ, कटिङ हान्दैछौँ, अहिले पकाउनेवाला छौँ गाइस।
दामी भइसक्यो अब यो।
एकदम दामी। यो चाहिँ कसरी पाकिन्छ, कसरी खाइन्छ। ल गाइस, ल फाइनली गाइस, यहाँनिर हाम्रो ससेस पाक्दैछ। हाम्रो कुक, मेन कुक हुनुहुन्छ हाम्रो डाकुचा बाबा, डाक्टर कुमार चामलिङ।
मेरो नाम चाहिँ खतरा बनाइदियो।
उहाँ चाहिँ हरेक कुरामा पर्फेक्ट हुनुहुन्छ, यता आयुर्वेदमा पनि, त्यही भएर यहाँ किचनमा पनि होइन।
मैले नपकाइदिन हुने रे, के गर्नु?
त्यही त, विशेष बाबाकै अब हात अहिलेसम्म मिठो भएर।
मेरो हात दुखेर म पार्टनर ल एकछिन चलाउ। ए, त्यो रहेछ, सामान रहेछ, हाता पाता बोकिरहेको छ।
दामी भइरहेछ। ल आज गाइस यहाँ पुलाउ पनि रेडी भइरहेछ गाइस। लो आज दह्रो खाइन्छ।
ल सुरु है, ल भइरहेछ। ल है हाम्रो गाइज, हाम्रो राकेश सरले चाहिँ मजाले बनाएर कुक गरिराख्नु भएको छ। सिकुटी दह्रो बनाउँदै हुनुहुन्छ। हाम्रो हेड कुक यता उता हुनुहुन्छ, डाँडो बोकेर भयो। हेर, आज दामी भइसक्यो है। बाबाको दस दुईवटा शब्द, दुईवटा शब्द दस न।
हो, पाक्दैछ भर्खरै। अब यो अरू मसला लगाएर मजाले फ्राई गर्नुपर्छ।
ल हो, ल। अहिले चाहिँ हाम्रो बाबाले निकाल्दै हुनुहुन्छ यसलाई। फेरि अब अर्को टिप जाँदैछ।
फाइनली गाइस, हाम्रो यहाँ ससेस हामीले तारिसकेका छौँ। दामी छ गाइस। यहाँ अब रेडी हुँदैछ, यहाँनिर मसला रेडी भइरहेको छ।
अब निचोर होइन?
हाम्रो मसला सरले यहाँ कागती निचार्दै हुन्छ अचारको लागि।
हेर्नु होला है। तर यो
ल ठिक छ, ठिक छ नि?
एकदम ठिक छ सर, एकदम।
अब फाइनली हाम्रो पकाउने बेला भएको छ। यहाँ यो चाहिँ बाबा जिरा, ए होइन, मेथी, मेथी लागेको छ। अब यहाँ प्याज रेडी भइसक्यो। अब प्याज खोर्सानी, प्याज ऊ बाबा, प्याज अब। ल गाइस, यहाँ चाहिँ म प्याज चलाउँदैछु। ल गाइस, अब अर्को आमा, ल यो चाहिँ फेरि मसला अघि बनाउनु भएको पेस्ट मसला।
एकदम टेस्टी भएको छ। यो चाहिँ भेज मिट भन्छ होइन, यो चाहिँ पिठोबाट बनाइन्छ। यो जस्तो मिठो हुन्छ कि जस्तै अब मासु खाइरहेको मान्छेहरूलाई मासु खानु अब होइन छोड्न सक्दैन नि त, यो खानुभयो भने चाहिँ मासुको टेस्ट जस्तै आउँछ। यो चाहिँ पनिरहरूभन्दा पनि एकदम मिठो हुन्छ है, बनाउनु चाहिँ अलिकति जानुपर्छ। अनि त्यो भएकोले यो खाइयो भने चाहिँ अलिक हेल्दी पनि होइन्छ मासुहरूभन्दा चाहिँ। मासु भन्नुमा चाहिँ अब एउटा होइन प्राणीमा अथवा एउटा सुँगुर कुखुरामा के रोग लागेको हुन्छ त्यो हामीलाई थाहा हुँदैन। अब बजारमा गएर लिएर खाइन्छ वा रोगी हुन्छ कि होइन, उनीहरूको बिरामीहरू सबै हामीले खाइयो नि त, त्यही भएर ज्यादा से ज्यादा बिरामी हुँदो रहेछ क्या।
ल फाइनली रेडी भइसकेको छ हाम्रो, अब निकाल्दै हुनुहुन्छ।
जब मैले मासु खानु छोडेँ त्यहाँदेखि लगभग म हस्पिटल गएको छुइनँ अहिलेसम्म, लगभग 10-15 वर्ष भयो। र पहिले चाहिँ यस्तो गइन्थ्यो कि एलर्जी आउने, यो हुने, भुँडी पखाला लाग्ने होइन इत्यादि।
हो,
अहिले चाहिँ लगभग हस्पिटल पसेको छैन।
मासु खाने मित्रहरूलाई चाहिँ यसको टेस्ट दिनुहोस् एकचोटि।
आउनु होला, किनभने
तसर्थ हजुरहरूले पनि यस्तोहरू खाने, तर यस्तो पनि धेरै खाने होइन, यो अब मैदाबाट बनिएको हुनु चाहिँ समटाइम खाँदा चाहिँ हुन्छ, न्युट्रिसन एकदम पाउँछ यसबाट चाहिँ, ज्यादा चाहिँ खानु हुँदैन।
यो अझै हेल्दी हो होइन,
चिल्लो चाल्लो छ होला, चिल्लो
चिल्लो चाल्लोको शरीरलाई चाहिन्छ र नि त कहिलेकाहीँ।
दाजु म त यो मलाई सुप चाहिँ नदिनु, म त भरे खाँदैन। हो कस्तो कुरा आयो नि।
चोक्टा खाने, चोक्टा खाने।
ल गाइस, अब यहाँ फेरि अचार बन्न लागेको छ। ल अब हाम्रो अचारको लागि,
भरेको छोप मात्रै त हाल्नु, अलिकति अझै राख्नु त धेरै हुन्छ होला, खाइसक्दैन होला। खै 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 यता ल्याउनु त।
अब यो केमा हाल्नुपर्छ
ल भयो,
यो अचारको लागि रेडी हुँदैछ।
यो धनियाँलाई?
काँक्रा पनि
अँ
अब धनियाँ के गर्नुपर्छ?
धनियाँ काटौँ न मसिनो।
काटिसक्यो।
ए ल ठिक छ,
मिक्स गरिँदैछ गाइस यो।
ए मिक्स गर्दैछ यो अचारको लागि गाइस।
यति भए हुन्छ होला।
अझै अझै राख, धेरै पो भयो। भीम सर तपाईँ यता आउनुहोस् न नि।
रेडी हुँदैछ गाइस।
धनियाँ यो राख्नु,
गाइस यो चाहिँ तिल हो, तिल हो नि बाबा यो।
त्यो मोलिदिनु त।
धनियाँ यहाँ राख्नु कि होस्।
अब यो राख।
धनियाँ के हुँदैन।
ल यो चाहिँ अचार बन्दैछ गाइस। यो तिल हो नि बाबा,
हो
अँ
तिल।
ल ठाउँमा
भीम सर आउँदै हुन्छ हात दिएर। भीम सर ल हात दिएर आउनुहोस्,
ऊ आऊ, भीम सर आउँदैन।
हातले नतानी त जाँदैन।
त्यो त त्यो भाइरल मैचाङ जतिकै भइयो नि यहाँ।
ल फेरि यहाँ अचारको लागि रेडी हुँदैछ गाइस। ल ल हाम्रो भीम सरले अब मैले उता पहिले तान्नुहोस्।
मलाई नि याद भन्नु सिकाउनु
दुई हातले मोटौँ त।
हाम्रो भीम सरले चाहिँ यहाँ पुरा तान्दै हुनुहुन्छ होइन।
यो चाहिँ के हो गाइस? तर चिनिनँ मैले।
यो तिल हो यस गाइस, सेतो तिल हो यो
तिल र उसको भाँगोको छोप अनि तिलको अनि के हुन्छ नि त सिलम।
सिलम चाहिँ राख्दा हुन्छ त, सिलम राख्दा
गाइस। ल गाइस दामी भइरहेको छ अचार हो, तिलको छोप।
यहाँ समथिङ गरेपछि के होइन, मलाई बोल्नु नदिनु गाइस।
खोर्सानी हाल्नु, खोर्सानी लाग्दैछ गाइस।
मेरो
ल अब यसरी मेथी वा गाइस, ल हात पोल्दैन गाइस। अब दामी छ गाइस। अब चाहिँ गाइस हामी के यार। गाइस खतरा भइरहेछ। यो चाहिँ तिल हो, तिलको चोप। कालो तिल भए चाहिँ यो पपीजी हो, यो अजिनामोटो हो, हुचिङ हो यो चाहिँ।
कुनै चिज छैन।
ल गाइस हाम्रो ल भीम सर दिउँ दुई शब्द कस्तो हुँदैछ?
त्यही भएर गाइस मेरो खाना मिल्दैन, खानु मिल्दैन।
ल गाइस, पहिला यो जसले बनाउनु लाग्यो,
चाख्नु त।
गाइसलाई पहिला खोइ ल
जसले बनाउनु लाग्यो उसलाई चाख्नु लाउनुपर्छ गाइस।
गाइसलाई चाख्नु दिनु पऱ्यो।
ल गाइस, यो
नुन लागेन।
नुन लागेन,
ल गाइस होइन नुन लागेको छैन भाइ,
चाख्नु दिएको एकदम लाग्यो।
नुनै हालेको छैन गाइस।
अघि हाल्नुभयो।
लागेन, पेटै नुन त।
लु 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 जाम के जाम गाइस।
लु त चलाउँ त फेरि अमिलो भएछ नुन
कागती खै? ए अहिले भर्खर लागेको कागती हो नि।
भइसक्यो, भएन भेने गर।
अब भेन्डी गर्दा नलाग्दै जान्छ।
कागती भयो भने हुन्छ।
म त मन पर्दैन भिन्नै हो, यस्तै चिजहरू कति कुरा मन पर्दैन मलाई, त्यही भएर मिल्दैन। भागिहाल्नु
नाना बाहिर कहिले ताक्छ नि नाना।
भागो, त्यही भएर अघि जान्छु भनेको मैले बनाएको रेसिपी डेन्जर लागेर।
ल गाइस अब चाहिँ दामी भयो।
मलाई पूजामा जानु थियो, त्यहाँ जान्थेँ, त्यहाँ पनि उस्तै हो।
हाम्रो पनि अर्ग्यानिक नै हो, तेल मात्रै बढी छ हौ।
अर्ग्यानिक तेल मात्रै बढ्यो अलिकति।
खोला चाहिँ परेकै हो आज।
हामी प्याज हो अरू लगाइएको छैन, साह्रै बिर्स्यौँ।
गाइस लु चेक गरौँ त लु फाइनल्ली।
भोलिलाई चेक गरेर
लु त गाइज, अलिकति थोरै गाइज।
गाइस।
ल गाइस, फेरि खोर्सानी थपिएको छ, अलिक पिरो कम भएर। यो फाइनल धनियाँ लाएर अब चाहिँ गाइस, यता पनि हाम्रो सब्जीमा फाइनल भइसकेको छ गाइस। रेसिपी
रस पुगेन क्या हो नि।
पुग्छ होला बाबा।
पुलाउ उ गर्नुलाई पुलाउ मुछ्ने हुन्छ त।
हुन्छ। हजुर, फाइनली गाइस, अब चाहिँ हाम्रो पुलाउ सुरु हुँदैछ।
बजाउन भित्रको ठुलो।
ए, सरी सरी, झन्डै भएको। ओके। होइन, म यस्तो यो बाई। ल फाइनली गाइस, अब चाहिँ खाँदैछौँ हामी यहाँनिर पुलाउसँग। यहाँ हाम्रो नाना हुनुहुन्छ। ल गाइस, हामी अब खाँदैछौँ। कहिले कस्तो हुन्छ त? लास्ट मिठो। ल गाइस, दामी ससेज बनेको थियो अस्ति होइन, दामी ससेज खाइरी, पुलाउ ससेज खाइरी म चाहिँ फर्केँ होइन घर बेलुकी। र भिडियो हेरिदिनु भएकोमा thank you so much. Like, comment, share गरिदिनु होला, मन पराइदिनु होला र अझै अझै राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु। साथ सहयोग सपोर्ट दिनु होला। हस् त, thank you.